हाम्रो माझमा हुनुहुन्छ माइती नेपालका क्षेत्रीय कार्यक्रम अधिकृत हुनुहुन्छ गोविन्द सर। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ र उहाँलाई स्वागत गर्दछु यो समयमा।
धन्यवाद सर।
अहिले हाम्रो 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ होइन, यो देशव्यापी रूपमा चलिरहेको छ।
हस्।
यो सम्बन्धी अहिले यहाँनिर जस्तै झापामा पनि यो कार्यक्रम बृहत रूपमा चलिरहेको छ। अनि हजुरलाई यो लैङ्गिक हिंसा 16 दिने अभियान सम्बन्धीको केही छोटो जानकारी साथै हजुरको परिचय पनि दिनुभए अझै राम्रो हुन्थ्यो।
धन्यवाद सर। म गोविन्द घिमिरे, माइती नेपाल काँक्रेभिटा तथा कोशी प्रदेश क्षेत्रीय कार्यक्रम अधिकृत र म चाहिँ मेरो घर त इलाम पहिले हो, अहिले त म झापामै बस्छु, नजिकै, यहाँबाट 1-2 किलोमिटर टाढा। र म यो संस्थामा करिब करिब लगभग 30 वर्षदेखि काम गरिरहेको छु। त्यो कामको दौरानमा चाहिँ म अब मानव बेचबिखन, ओसार पसार, महिलामाथि हुने हिंसा, बाल अधिकार, बाल विवाह, बाल बालिकाको व्यावसायिक यौन अपराध जस्ता जघन्य अपराधहरूको विषयमा हामी लडिरहेका छौँ, यहाँहरूलाई थाहा छँदैछ। र अहिले हामी अब यो 16 दिने अभियान चाहिँ लैङ्गिक हिंसा, लिङ्गको आधारमा हिंसा गर्न पाइँदैन र महिला र पुरुषको विभेद बराबर भेदभाव गर्न पाइँदैन, बराबर हुनुपर्छ, अधिकार सुनिश्चित हुनुपर्छ र महिलालाई राजनीतिकमा, आर्थिकमा, सामाजिक, धार्मिक सबै काममा चाहिँ महिलाहरूलाई सहभागिता र पहुँच पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ धेरै के आइरहेछ भने महिलाहरूलाई लगेर बिक्री गर्ने, महिलाहरूलाई आफ्नो श्रीमानसँग थाहा नदिकन दलालहरूलाई लिएर जाने, अनि त्यसपछि चाहिँ आएर हजुरको महिलाहरूलाई बलात्कार गर्ने, जबरजस्ती महिलालाई एउटा चाहिँ साथी बनाएर बिहा गर्ने, बिहा गरेर छोडिदिने र कानुनी उसमा कानुनी कारबाही हुन्छ भन्ने डरले विदेशमा गएर अथवा चाहिँ इन्डियातिर गएर लुकेर बसिदिने र महिलाहरूलाई चाहिँ विदेशमा गयो, महिलाहरूलाई चाहिँ यता घरमा पैसै नपठायो, बालबालिकालाई बिजोग बनाउने, अनि महिलाहरू पनि विदेशमा गएका श्रीमानले पैसा पठाइरहन्छ, अर्कोसँग जाने। यो जुन चाहिँ महिलाले पुरुषलाई गरेको र पुरुषले महिलालाई गरेको यो जुन विभेद छ, त्यो विभेद हुनुहुँदैन। पुरुष र महिला बराबर हौँ र सबैले समान रूपमा काम गर्नुपर्छ, समान रूपमा अवसर पाउनुपर्छ, समान रूपमा हामीले चाहिँ हरेक कुरा समान भएर जानुपर्छ। अघि मैले भनिहालेँ, राजनीति, सामाजिक, धार्मिक, आर्थिक सबै कुरामा चाहिँ महिलाको पहुँच र पुरुषको पहुँच बराबर हुनुपर्छ। महिलाले अवसर पाउनुपर्छ र महिलालाई दाइजोको रूपमा हेर्नु हुँदैन र महिलालाई बिहा गर्दाखेरि दाइजो दिने प्रचलन हटेको छ र उहाँहरूलाई सक्षम बनाउनुपर्छ, शिक्षा दिनुपर्छ र आरक्षण होइन। मेरो चाहिँ विचारमा अत्यन्त मेरो नितान्त मेरो आफ्नो विचारमा चाहिँ महिलालाई आरक्षण होइन, उहाँहरूलाई सबल बनाएर चाहिँ उहाँहरूसँग कम्पिटिसन गर्ने अथवा उसमा चाहिँ प्रतिस्पर्धामा आउने बनाउन सक्नुपर्छ भन्ने राज्यले गर्नुपर्छ, बराबरी आउनुपर्छ भन्ने।
भनेपछि महिला र पुरुष बराबरी सक्षममा आउनुपर्छ भन्ने सरको मान्यता।
र ज्याला भयो, आर्थिक रूपमा ज्यालाहरू भयो, खानु भन्नु घरमा घर व्यवहारका कुराहरूमा होइन, सबैले काम गर्नुपर्छ आफ्नो वर्क डिभिजन गरेर।
हजुर
जस्तो म कार्यालयमा आएको छु भने मेरो श्रीमतीले, मैले घर श्रीमती बसिरहने र मैले घरमा काम गर्ने भन्ने कुरो होइन। समझदारीमा आएर अन्डरस्ट्यान्डिङमा एकदमै राम्रोसँग मेलमिलाप गरेर घरमा जे अगाडि आइरहेको छ पुरुषले पनि गर्ने, महिलाले पनि गर्ने गरेर चाहिँ हाम्रो एउटा सभ्य समाजको स्थापना गर्नुपर्छ। अहिले एकदमै विकृति विसङ्गति छ, जस्ता बलात्कारहरूका घटना छन्। अस्ति मात्रै पनि एउटा 50, 52, 53 वर्षको उसले चाहिँ एउटा 15 वर्षको केटीलाई चाहिँ बिहा गर्ने बहानामा लिएर गयो। अहिले ऊ चाहिँ बलात्कार केसमा चाहिँ मुद्दामा छ। यसरी चाहिँ आफूले कुनै आफ्नो निजी स्वार्थ अथवा एउटा चाहिँ सामान्य मनोरञ्जनका लागि चाहिँ एउटा महिलालाई प्रताडित बनाउँदैन, उसको जिन्दगी खेलबाड गरिदिनु हुँदैन। र कुनै पनि अहिले धेरै जसो विकृति आएको छ, कसैको घरमा स्वास्नी छोराछोरी श्रीमती भइरहेछ, आफ्नो काम गरिरहेछन्, अर्को एउटा मान्छेले चाहिँ लिएर होटल होटल घुमाउने, अनि गर्ने, अनि पछि चाहिँ उसको पारिवारिक विखण्डन भएर चाहिँ बिछोड भएको समेत घटना यहाँलाई पनि थाहा छँदैछ।
हजुर
र हामीलाई यस्तो किसिमको चाहिँ हुनु हुँदैन। र सबै लागि परेर 16 दिने अभियान मात्रै होइन, वर्षदिनै काम गर्नुपर्छ। र 16 दिने अभियान एउटा प्रतिनिधि पात्र एउटा स्याम्पलको लागि मात्रै हामीले गरिरहेका छौँ। र यसरी चाहिँ हामीले पहिलो दिन चाहिँ हामीले नगरपालिका मेचीनगर नगरपालिकासँग साझेदारी गरेर विभिन्न सङ्घ संस्थाहरू, अन्य संस्थाहरू सबै मिलेर चाहिँ हामीले र्याली प्रभात फेरी गरेर हामीले आज कोर्ट सभामा परिणत गऱ्यौँ। र त्यो दिन फर्स्ट डे हामीले सेकेन्ड डे चाहिँ हामीले स्कुलमा गएर चाहिँ स्कुलका विद्यार्थी लगायत सम्पूर्णहरूलाई चाहिँ हामीले मानव बेचबिखन तथा अन्य अपराधमा परेका र परेर विदेशमा बेचिएका चेलीहरू, स्वदेशमा बेचिएका चेलीहरू, स्वदेशमै अभर परेकाहरूलाई चाहिँ हामीले पुनर्स्थापना कसरी गर्ने, पुनर्स्थापना विदेशबाट चाहिँ के अरे स्वदेश फिर्ती, उद्धार, स्वदेश फिर्ती र पुनर्स्थापना जस्ता कामहरूमा सहजीकरण होस् र दुवै देशको नेपाल भारतको चाहिँ हामी दुई तर्फका अस्ति क्रस बोर्डर पनि यहाँलाई थाहा छँदैछ, क्रस बोर्डर मिटिङ गऱ्यौँ। क्रस बोर्डर एउटा चाहिँ यो विषयमा SOP standard operation procedure तयार गरेर हामीले चाहिँ यसरी गरौँ र सहज रूपमा हामीले चाहिँ बेचिएका चेलीहरूलाई ल्याउन पाइयोस् र इन्डियामा बसेका साथीभाइहरूले, सङ्घ संस्थाहरूले पनि इन्डियाको गभर्मेन्टलाई घचघच्याएर चाहिँ तुरन्त नेपाली अथवा चाहिँ आफ्नो देशमा बिचल्लीमा परेकाहरूलाई उद्धार गरी स्वदेश फिर्ता गर्ने सहज प्रक्रिया होस् र नेपालबाट पनि इन्डियामा जाने क्रियाहरूमा सहज प्रक्रिया होस् भनेर चाहिँ हामीले दोस्रो दिन हामीले सिग्नेचर त्यहाँ क्रस बोर्डर पनि गऱ्यौँ, क्रस बोर्डर कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। एकदम राम्रो सहभागिता भयो। इन्डिया कलकत्ता, सिलगढी, त्यसपछि यता उसबाट पनि आउनुभयो त्यो हाम्रो यहाँको सङ्घ संस्थाहरूको सबैको सहभागिता थियो, एकदमै राम्रो सहभागिता थियो अनि खुसी लाग्दो। र यसरी हामीहरू सङ्घ संस्थाहरू मिलेर काम गऱ्यौँ भने, उता र यताको गऱ्यौँ भने हामीले गभर्मेन्टलाई पनि हामी के अरे अनुरोध गर्छौँ, उहाँहरूलाई जोरदार माग गर्छौँ कि तुरन्त यी कुराहरूलाई चाहिँ कानुनमा नीति निर्देशन कार्यविधि तयार गरेर हामीलाई चाहिँ यहाँ काम गर्नु पऱ्यो, सहज गर्नु पऱ्यो र मात्रै नेपालीहरू, आखिर त नेपाली नागरिक त यहाँ बिचल्लीमा छन्।
हजुर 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 हजुर।
त्यस्तै गरेर चाहिँ हामी त्यही विषयलाई लिएर हामीले देशव्यापी माइती नेपालले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर दक्षिण यता झापादेखि ताप्लेजुङ कर्णालीसम्म हाम्रो चाहिँ यस्तो अभियान छ र त्यो सिग्नेचर क्याम्पेन गरिरहेको छौँ हामी। सरकारलाई चाहिँ हामी त्यो चाहिँ
अनि सर, त्यो अहिले विदेशमा बेचिएका चेलीहरूको बारेमा माइती नेपालबाट केही पहलहरू भयो कि भएन अहिले?
धेरै पहल भएका छन्।
हजुर सर।
अस्ति मात्र हामीले खोजेर हाम्रो भारतीय पुलिसहरूसँग सहकार्य गरेर चाहिँ हामीले यता इन्डियाको मतिहारी भवानीपुर भन्ने ठाउँ, पटनाबाट, भवानीपुर नजिक पटनाको नजिकबाट चाहिँ हाम्रो उसबाट सबै हाम्रो पहलमा चाहिँ फर्केर आयो।
हजुर।
तर त्यो दिन चाहिँ बिदा परेछ। बिदा परेकोले गर्दा राख्ने ठाउँ भनेर अनि अहिले चाहिँ भन्दा अहिले सरकारी गृहमा छ भारतमा। र त्यहाँ चाहिँ के भएछ भने त्यो नानीले चाहिँ अब आफ्नो स्वार्थकै के थियो उसलाई, किन डर भयो, के भयो, कसो भयो, आमासँग म घर जान्न भनेको हुनाले अनि हामीलाई ल्याइदिनु भनेर भन्ने कुराहरू आएछ, तर प्रक्रिया पुर्याउनु बाँकी छ। र यसरी चाहिँ धेरै धेरै महिलाहरूलाई हामीले उद्धार गरेर ल्याएका छौँ। त्योभन्दा अगाडि पनि ल्यायौँ।
ए हजुर। अनि उद्धार जस्तै इन्डिया र विदेशबाट चाहिँ उद्धार गर्नलाई कतिको कठिनाइ पर्छ सर?
त्यो धेरै ठुलो चुनौती। अब आफ्नो देशमा त यस्तो गाह्रो हुन्छ भने अब देशमा त एकदम गाह्रो हुन्छ, कहाँ जाने, कसलाई भन्ने, अनि कुन विदेशको कानुनहरू हामीले बुझिरहेका छैन, त्यो कानुन अध्ययन गर्न नै हामीलाई धेरै दिन समय लाग्छ।
हो।
त्यसपछि हामीले त्यहाँको वकिललाई समाउनु पऱ्यो, वकिलसँग एउटा कोअर्डिनेसन गरेर उहाँ त्यो वकिलको फिसहरू तिर्दिएर अथवा चाहिँ हामीले त्यहाँको खर्च वर्चको जोड गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ तुरुन्तै हामीले त्यहाँबाट चाहिँ लिएर आउने व्यवस्था गरेका छौँ। र तुरन्त त हुँदो रहन्छ, त्यसैले हामीले यत्रो कार्यक्रम गर्नु पऱ्यो भने Indo Nepal cross border कार्यक्रम गरेर सहजीकरण गर्ने भन्ने प्रतिबद्धता हामीले जाहेर गर्नु पऱ्यो।
हजुर।
र त्यस कारण चाहिँ हामीलाई टाइम त लाग्छ नै, टाइम लागे पनि हामी सफल भएका छौँ।
ए हजुर हजुर। हजुरको कार्यक्रमको लागि अब नेपाल नभएर विश्वमा नै अब माइती नेपाल भनेपछि चर्चित छ होइन।
हस् सर, धन्यवाद सर।
अब सबै ठाउँमा अब अरू सङ्घ संस्थाहरूलाई पनि अब नचिनेर माइती नेपाल भन्दाखेरि चाहिँ चिन्ने गर्छ। अनि भनेपछि माइती नेपाल चाहिँ विश्वमै अब चर्चित अब संस्थाको रूपमा हामी हेर्न सक्छौँ यो सामाजिक सेवाको लागि।
ब्रान्डेड। हजुर,
सरलाई पनि धन्यवाद छ। अनि अझै हामी कुराकानी गर्दै क्रममा अहिले जस्तै यो मानव बेचबिखन हुन्छ भन्ने कुराहरू अहिलेको यो सामाजिक सञ्जालहरूमा प्रशस्तै पाउँछौँ, सबैले सुनिरहेको र हेरिरहेको पनि छौँ। र पनि दिदीबहिनीहरू यो बेचिनको खास कारण चाहिँ लोभ लालचमा फसेर हो कि खास के भएर चाहिँ त्यस्तो अवस्थामा पर्न जान्छ सर?
धेरै धेरै कुराहरू छन्। एउटा त अशिक्षा नै छ, गाउँघरमा शिक्षाको पहुँच छैन। अब स्कुल 2-3 घन्टा हिँडेर जानुपर्छ, अनि त्यहाँ चाहिँ अब खाजाको व्यवस्था भनेर भनेका छन्, तर एउटा सानो खाजाको व्यवस्था, हल्का खाजा 3 घन्टा हिँडेर त्यहाँ स्कुल गएर सानो खाजाले हुँदैन होइन। अनि त्यो पनि त्यो सबै ठाउँमा पहुँच रहेनछ भन्ने बुझ्यो हामी त्यहाँ घुम्न जाँदा।
हजुर।
अर्को कुरा चाहिँ त्यहाँ पुस्तकहरूका कुराहरू आए, त्यहाँदेखि त्यो 3 घन्टासम्म जङ्गलको बाटो हिँड्नुपर्छ अथवा खोला नालाको हिँड्नुपर्छ, तुइन तरेर जानुपर्छ होइन। विभिन्न नदीहरूमा चाहिँ, पहाडी नदीहरूमा चाहिँ खोला पुलहरू छैन। अनि फेरि अहिले विद्यार्थीहरू त्यसले गर्दाखेरि विद्यार्थी सबै चाहिँ त्यहाँ आम्दानीको बाटो जुन चाहिँ उत्पादनमूलक कार्यक्रमहरू त्यहाँ छैन र मल बिउहरूको पहुँच छैन र आम्दानीको बाटो नभएपछि त्यहाँ बसेर के गर्ने भन्ने हिसाबले सबै पलायन भइसकेका छन्। र यो कारणले चाहिँ र के भनेदेखि त्यहाँ आम्दानीकै बाटो नभएपछि उनीहरू एउटा त जाने भए, अर्को कुरो शिक्षा हामीले बेचिन्छौँ भन्ने उनीहरूलाई ज्ञान पनि सबै ठाउँमा पहुँच पुग्न सकेका छैन, सबै सङ्घ संस्थाले मात्रै गर्नु हुँदैन। अनि सबै घरमा रेडियो पनि हुँदैन, टिभी पनि हुँदैन हामी, अनि अब अखबार त पुर्याउनु कुरै भएन, पेपर मिडिया त कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरो सबैभन्दा पहिलो कुरो शिक्षा, गरिबी, एकदमै गरिबी छ। मान्छेले दुई छाक भात कहिले पनि अघौँजी खान पाएका छैन भन्ने हामी सुन्छौँ, हामी जान्छौँ त्यहाँ गाउँमा माथि पाहाडतिर जाँदाखेरि हामी बुझ्छौँ। अनि अब त्यहाँ कसो भने चामलहरू त दसैँ तिहारमा मात्रै खान्छौँ भन्छन्, त्यस्तो किसिमको अवस्था छ। अर्को कुरो बेरोजगार, एकदमै रोजगारी छैन, आफ्ना पहुँचवालालाई मात्रै जागिर छ। सामान्य 100 दिनको सरकारले रोजगारी छ, तर थोरै मान्छेहरू हुन्छन्, बेरोजगार धेरै छ। त्यो 100 दिनको रोजगारीमा पनि थोरै मान्छेहरू चाहिँ ले पाउँछन् अवसर। त्यसकारण सबै यो रोजगारी सबैभन्दा महाशत्रु भनेको रोजगारी हो, बेरोजगार हुनु हो।
बेरोजगार।
त्यसले गर्दाखेरि राज्यले रोजगारको व्यवस्था गरिदियो भने यो केही न केही राम्रो हुन्छ, हट्छ यो के अरे मानव उसको।
हजुर।
र अर्को कुरो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग। अर्को कुरा त हजुरको के छ भने एउटा अल्लरे बेला जसो 15 देखि 25 वर्षसम्मका त्यसै पनि कसैले गार्जियनहरूले पनि सुन्न नसक्ने। अहिले त के सिस्टम छ भने अहिले सहरिया जीवनमा त बोयफ्रेन्ड साथी बनाउने, साथीका लैलेमा जाने। अनि गाउँमा अहिले अझै यहाँलाई मैले के भन्नु भने अप्ठ्यारो नमानिकन भन्नुपर्दाखेरि चाहिँ पारीबाट यो उसमा भेनिस यो प्लाइबोर्ड फ्याक्ट्री घर बनाउने मिस्त्रीहरू आउँछन्, त्यो उताउति गर्छन्। तिनीहरूलाई चाहिँ पारीको ठेकेदार आउँछ अनि यहाँ काम गर्छ, वहाँबाट काम गर्ने मान्छेहरू लिएर आउँछ। तिनैसँग चाहिँ धेरै बालबालिकाहरू 15देखि 20-21 वर्षको सम्मका त्यतै गएका छन् र त्यहाँ एकदमै निर्मम तरिकाले बस्नु बाध्य भएका छन्।
ए भनेपछि उता इन्डियाबाट चाहिँ काम गर्नु भनेर आउँछ।
आउँछ अनि यहाँको नेपाली चेली लिएर जान्छ।
अनि हो, अनि उनीहरू पनि त्यो नेपालको चेलीहरू पनि त्यहीँ काम गर्ने हो कि त्यो छिमेकी त्यहीँ वरिपरिको हो, चिनजान हुन्छ?
त्यो होइन छिमेकी वरिपरि हुन्छ, त्यो दोकानदारमा हुन्छ, चामल हुन्छ, उनीहरू काम पनि त्यहीँ गर्छन्। त्यस्तो किसिमको भएर चाहिँ धेरै धेरै प्रताडित भएका छन् र त्यो रोक्न पनि सक्नुपर्छ। के अरे अहिले चाहिँ त्यसरी चाहिँ धेरै जतिजना अहिले नेपालबाट चाहिँ यस्तो अवस्थामा महिलाहरू गएका छन्, फेरि विवाहित पनि गएका छन्, अविवाहित पनि गएका छन्, सबै एउटा चाहिँ कसै घर व्यवहार
भनेपछि सबैभन्दा ठुलो चाहिँ बेरोजगारको समस्याले।
बेरोजगारको ठुलो समस्या, बेरोजगारको असर, बेरोजगारको समस्या हल भयो र सामाजिक सञ्जाललाई नियन्त्रण गर्न सक्यो र कृषिमा पहुँच पुर्याउन सक्यो। उनीहरूलाई एउटा के भनेदेखि पहाडी भूमिमा पनि बस्न सक्ने अवस्था भयो। यहाँ आएपछि त त्यहाँ अलिकति जग्गा छ, तर यहाँ आएर त त्यसको मूल्य त यहाँ पाइँदैन, बस्नु पऱ्यो, भाडै लिएर बस्नु पऱ्यो, गर्नु पऱ्यो। खान त्यहाँ त तुरन्त तुरन्तै अब कृषिले त खान पुग्दैन, कृषिका मजदुरले त खान पुगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै डिफिकल्ट देखेको छु र त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने, महँगी नियन्त्रण गर्न सक्यो भने चाहिँ हाम्रो केही हदसम्म हामी नियन्त्रण गर्न सक्छौँ। र 16 दिने अभियान चाहिँ हाम्रो अब एउटा प्रतिनिधिमूलक कार्यक्रम मात्रै हो, हामीले वर्षभरि नै गर्नुपर्छ र गरि पनि रहेको छौँ।
हजुर। अनि हाम्रो यो अहिले लैङ्गिक हिंसा सम्बन्धी विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यो लैङ्गिक हिंसा भनेको चाहिँ यो महिला सम्बन्धी मात्रै हो कि कस्तो सबैलाई समेट्छ यस्तोले?
होइन, यो लैङ्गिक भनेकै नि लिङ्गको आधारमा गरिने हुन्छ।
हजुर।
पुरुष पनि आउँछ, महिला पनि आउँछ।
ए हजुर।
जो हिंसामा परेको छ, कसो पुरुषलाई पनि हिंसा गर्न पाइँदैन र महिलालाई पनि हिंसा गर्न पाइँदैन।
हो।
तर विशेष गरी हाम्रो देश अलिकति यस्तै किसिमको परिस्थिति छ, पहाड मधेस तराई, तर त्यो विभिन्न उसो भएको हुनाले अनि विशेष गरी महिलाहरू नै अलिकति हिंसामा परेका छन् र हामी महिलामै विशेष फोकस गर्छौँ, बेछौँ।
हिंसामा परेको छ। अहिले प्राथमिकता
तर पुरुषहरू पनि परेका छन्।
भनेपछि त्यो
वैदेशिक रोजगारको सिलसिलामा उहाँ केन्यामा, अमेरिका पुग्ने बेलामा कता लगेर गर्दैछन्, कुन ठाउँमा लगेर अलपत्र, दुबईमा अलपत्र हामी सुनिरहेका छौँ, अहिले हङकङमा अलपत्र बनिरहेको छ, कहिले हङकङमा यी अलपत्र गराइएका त्यो पुरुषहरू यो भोकमरीकै कारणले पनि यिनले काठमाडौँमा ठगिरहेछन्।
हो
म फलाना देशमा लगिदिन्छु, तँलाई जागिर लगाइदिन्छु, राम्रो राम्रो पुरुष पनि पढेका पुरुषहरू पनि पढेका महिलाहरू पनि यहाँ चाहिँ विचलित अवस्थामा छन्।
हो
के त भन्दा बेरोजगार।
बेरोजगार भनेपछि पहिले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि चाहिँ अशिक्षित गरिबी महिलाहरू चाहिँ बेसी बेचबिखन पर्थ्यो भने अहिले चाहिँ शिक्षित महिलाहरू पनि पर्छ कि कस्तो छ सर?
होइन, अहिले चाहिँ शिक्षित महिलाहरू पनि अलिक बढी महत्त्वाकाङ्क्षी भएर पढ्ने गरेका छन्। र पहिले चाहिँ के थियो भने सानो उमेरको उसलाई चाहिँ खालि यौन व्यवसायको लागि चाहिँ दिल्लीमा, मुम्बई अथवा इन्डियाका ठुला ठुला सहरहरूमा लानेर लगेर बेच्ने गरेका थिए। सानो उमेरको बढी माग हुन्थे भन्ने चाहिँ हामीले जस्तो सिन्धुपाल्चोक, नुवाकोट, सिन्धुपाल्चोक अनि रसुवा, धादिङ, मकवानपुर, दोलखा, काठमाडौँको ललितपुर, भक्तपुर, त्यसपछि आएर चाहिँ रामेछाप, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, यी जिल्लाहरूका महिलाहरू विकट क्षेत्रबाट फकाएर लगेर बेचिन्थे। तर अब अहिले चाहिँ हाम्रो जस्तो यति काठमाडौँका पनि छन्, झापाईका पनि छन्, मोरङका पनि छन्, सबै ठुल्ठुलो सहरहरूका पनि छन्। किन भन्दा अलिक बढी महत्त्वाकाङ्क्षी। अब जस्तो हजुरले कुनै काम गर्नुभयो, हजुरले दुई चार पैसा आम्दानी गर्यो, तर त्यो लकले पनि साथ दियो र हजुरको मिहिनेतले पनि साथ दियो। तर त्यो कुरो हामी बुझेनौँ, हामीले हाम्रोले बुझाउन सकिएन भनौँ न, हामीले बुझाउन सकेन, हाम्रो जनप्रतिनिधिले पनि बुझाउन सकेन, हाम्रो सामाजिक उयोहरूले पनि बुझाउन सकेनन्। र किनभने भोकमरी छ, पेट त हामीले दिएको आदर्श भाषण र आदर्श सुझावले त पेट भर्दैन नि त, भर्दैन।
अहिले हुँदैन, भर्दैन।
त्यसले गर्दा मिनिमम रिक्वायरमेन्ट पेट भर्नेसम्मको एउटा जागिर पायो भने पनि त छोरी बालबच्चा हुन्छन्, उनीहरूले खान पाउँदैनन्, आमा बाबुले मात्रै खाएर पनि भएन।
हो हो, भएन।
त्यस्तो किसिमको परिस्थितिलाई मध्यनजर गरेर राज्यले चाहिँ एक घर एक रोजगार चाहिँ गर्नै पर्छ।
हो
अनि त्यसपछि चाहिँ अनि हिँड्दा पनि अलिक हामीले पनि अलिकति कडा रूपले प्रस्तुत हुन सक्छौँ, तर छैन, खानेपिने हुनु पऱ्यो नि, खानेपिने छैन, नभए त भोकै त बाँच्न सक्दैन मान्छे।
हो, सक्दैन।
त्यसले गर्दाखेरि आफ्नो जग्गा जमिन पनि छैन, रोजगारी पनि छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले विशेष गरी त्यसरी हिँडेका हुन्।
ए, भनेपछि बेरोजगारका कारणले अहिले बेचिएको हामी पाउँदछौँ।
पाइन्छ।
सर, अब हामी अन्तिमतिर पुग्दैछौँ। अब सरको कुनै पनि त्यस्तो ल सरको अब कुनै छुटेको त्यस्तो भन्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ भने यसो राखिदिनु भए अझै दर्शकहरूले ताकि नेपाली जनताहरूले बुझ्ने थियो।
सबैभन्दा पहिला हामी जो महिला बालबालिकाहरूलाई सचेत गराउनुपर्छ। आफ्नो बाबुआमा नै घरमा सचेत हुनु पर्यो। पढ्नु परेन, लेख्नु परेन, तर ज्ञान बुद्धि आउनु पर्यो कि मेरो छोरी कुन कहाँ के गर्दैछ, मेरो छोराछोरीले कहाँ गयो, स्कुलमा पढ्न गएको छ कि छैन, बाहिर फेरि अहिले ड्रग्सको पनि चलन छ, ड्रग्स खाने भइरहेछन्। अनि आफ्नो छोरी अब चाहिँ बिहान 10 बजे हिँड्छ, पढ्न गयो भनिन्छ, भरे 4 बजी फर्केर आउँछ, कोही केटाहरूसँग हिँडिरहेको छ कि के गर्छ, यो कुरा सबैभन्दा सचेत। र बिहान स्कुल गएपछि जब स्कुलमा पढ्यो पढेन भनेर चाहिँ त्यहाँको स्कुल अथोरिटी अधिकारीलाई सोधेर मेरो छोरी फलाना नामको छोरी त्यहाँ स्कुलमा आयो आएन, कस्तो छ चलन, कतिको पढाइ राम्रो छ, मैले के गर्नुपर्छ भनेर चाहिँ गार्जियनले सचेत हुनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले गार्जियनमा अनुशासित हुनु पर्यो। बाउ रक्सी खाने, आमा कता जाने, के गर्ने भयो भने छोराछोरी पनि त्यही लाइनको हुन्छ, त्यही लाइन गर्दा राज्यलाई बोझ पनि हुन्छ। त्यसकारण चाहिँ त्यो हजुरको आमा बाउ पनि सचेत हुनु पर्यो, आमा बाउ अनुशासित पनि हुनु पर्यो र बालबालिकालाई पहिलो प्राथमिकता, पहिलो पाठशाला नै घर हो र आमा नै पहिलो शिक्षक हो, पहिलो गुरु हो। त त्यो बेला बाबा आमा भन्ने किसिमको हुन्छ भने त्यहाँनिर जानुपर्छ। त्यो कुरो चाहिँ हामी अगुवा, सामाजिक अगुवाहरू, सामाजिक कार्यकर्ताहरूले चाहिँ ल यस्तो हुन्छ है, यसो गर्नुपर्छ, आफ्नो छोराछोरीलाई सचेत गराउनुहोस्, आफ्नो छोराछोरीको पढे पढेन, खाए खाएन, तपाईँले दुःख गरेको पैसाहरू सदुपयोग भयो कि भएन, त्यसलाई किताब छ कि छैन, पुस्तक छ छैन, टिचरले के गरिरहेको छ, अहिले टिचरहरूले पनि कति दुर्व्यवहार गरेका हुन्छन्, कति के हुन्छन्, सोध्दै खोज्दै पनि गर्नुपर्छ भनेर चाहिँ हामी सामाजिक अगुवाहरूले सचेत गराउनुपर्छ।
हो। भनेपछि आमा बुवाको बेवास्ताले पनि त्यो छोराछोरीहरू चाहिँ त्यो समस्यामा परिरहेको हामी देख्छौँ।
अब मजदुरहरू हुन्, चिया मजदुर भनौँ, अरू मिठा मजदुर अथवा के के अरू अन्य ठाउँमा काम गर्दैछन्, ल्याउँछन् छोराछोरीलाई खुवाएर मात्रै भएर उनीहरू बिहान उठेर गइहाल्छन्। अनि छोराछोरी एक्लोपना हुन्छ, उनीहरू के गर्ने भन्ने हुन्छ, अनि अर्कोले मौका छोप्छ। अनि त्यो चाहिँ हजुरको त्यो दलालहरूले चाहिँ आएर चाहिँ यो आखिर यिनीहरूको गार्जियन छैन अहिले, हामीले जसरी फकायो भने हो भन्ने किसिमले फकाएर लिएर गएको पनि हामी पाएका छौँ।
हो
र कहिले पनि सचेत, गार्जियनले सचेत हुनु पऱ्यो, पहिलो परिवार, अनि त्यसपछि परिवार सचेत हुनु पऱ्यो, अनि समाजमा हुनु पऱ्यो, स्कुल टिचर सचेत हुनु पऱ्यो। आफ्नो आदर्श समाज गर्नको लागि हामी सङ्घ संस्थाका प्रतिनिधिहरू, हामी सङ्घ संस्थामा कार्यरत जो आबद्ध छौँ उहाँहरू हामी सबैले चाहिँ त्यो समाजलाई सचेत गराउनु पऱ्यो। हामी यसैमा लागेका छौँ। र सरकारले पनि, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीन तहका सरकार अहिले प्रशस्त सरकारको पहुँच छ, तर पुर्याउनु पर्यो, गर्नु पर्यो, दिनु पर्यो।
हो हो।
कहाँ खाली छ, कहाँ चाहिँ पहुँच पुगेको छैन, कहाँ को भोको छ, को नाङ्गो छ, त्यसको लागि चाहिँ त्यहाँ कार्यक्रम तुरन्त लगेर चाहिँ खुवाउनु पर्ने हुन्छ। उहाँहरूलाई सहजीकरण गर्नुपर्छ, तब मात्र चाहिँ यो काम हुन्छ।
भनेपछि सरकारले पनि नेपाली जनता कहाँ के छ भन्ने कुरा चाहिँ खोजी गर्नु पऱ्यो, विचार गर्नु पऱ्यो।
आफ्नो नागरिकलाई हेर्नु पर्यो, मेरो नागरिक कति छन्, कति भोका छन्, कति नाङ्गा छन्, कति पढेका छन्, कति नपढेका छन्, कसलाई जागिर दिनुपर्ने, आफ्नो आफ्नो औकात अनुसार।
हो हो, हेर्नु पऱ्यो। हो हो
बिए पास गरेको मान्छेलाई बिए पास गरेको काम दिनु पर्यो, सानो लेम्यान जो पढेको छैन उसलाई पनि त्यसै अनुसार काम दिनु पर्यो। अनि रोजगारीका कुराहरूमा सामान्य रोजगार, कसैलाई चाहिँ सानो ब्याङ्किङ वित्तीय संस्थाहरूसँग मिलेर चाहिँ उहाँहरूलाई सानो व्यापार, सब्जी व्यापार गर्दैन, अब नाङ्ले व्यापारहरू हुन्छ, अनि अब फलफुल व्यापार हुन्छ, व्यापार छ नि त, सानो होटल हुन्छ, चटपटे कमाएर चाहिँ अब 10 लाख रुपियाँ घर बनाएको छ यहाँ पारी इन्डियाको, यहाँ आएर नेपालमा आएर मैले देखेको छु, कमाएको पैसा चटपटे बेचेर, पानीपुरी बेचेर भने हामीले गर्नु हुँदैन त, गर्न दिनु पर्छ त, उसमा पैसा छैन भने उसलाई सानो रकम चाहिँ बिना धितो चाहिँ आफू गभर्मेन्ट ग्यारेन्टी बसिदिएर त्यसलाई चाहिँ दियो भनेदेखि त्यसले काम गर्छ नि, गरेन भने त्यसलाई चाहिँ अनुगमन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, किन गरिस् भन्नु पऱ्यो, पैसा असुल गर्नु पऱ्यो, दुर्व्यवहार पैसाको दुरुपयोग गरेको छ भने त्यसलाई असुल गराउनु पऱ्यो।
हो हो, छ छ छ। हो, ए नेपालमा आएर कमाएको। हो हो, त्यही त। हो, गर्छ।
यी कुराहरू हो नि त, सरकारको दायित्व हो त्यो।
हो हो, दायित्व। ल हुन्छ, धन्यवाद समय दिनुभएको लागि। यो समयमा आफ्नो विचारहरू, आफ्नो जस्तै चेलीबेटी रोकथाम सम्बन्धीको कुराहरू, लैङ्गिक हिंसा सम्बन्धीका कुराहरू राखेर जनचेतना फैलाउनको निम्ति सहायता गर्नुभएकोमा र समय दिनुभएकोमा म सरलाई धन्यवाद दिँदछु।
धेरै धन्यवाद सर। हामीले तपाईँ यो जिङ्गल बजाएर रेडियो टिभीहरूमा हामीले दिइराखेका छौँ। हामीले महिला हिंसा गर्नु हुँदैन, महिलालाई प्रताडित गर्नु हुँदैन, एउटा चाहिँ महिला हिंसा गरेकोमा कानुनी कारबाही हुन्छ भनेर विभिन्न भाषा, जस्तो राजवंशी भाषा, हाम्रो पहाडिया भाषाहरूमा पनि अहिले चाहिँ बजिरहेको छ, यहाँले सुन्न पनि पाउनुहुन्छ होला। साथी एफएमबाट हामी दिइरहेको छौँ, काठमाडौँबाट रेडियो नेपालबाट छ, उता के अरे टिभीहरूबाट दिइरहेको छ। र हामीले जनमानसमा हामी कम्तीमा पनि 3-4 जिल्लाको त एउटा रेडियोले भ्याउँछ, ती भ्याएको ठाउँमा हामी चाहिँ सचेत गराउन कोसिस गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, अझै हामी गर्छौँ, लड्छौँ। र यहाँले मलाई पनि यो अझै सशक्त भएर काम गर्ने ऊर्जा मिलाएर ऊर्जा दिएर चाहिँ यहाँले एउटा मेरो विषय यो आफ्नो जुन मानव जीवनमा के अरे एउटा चाहिँ अपराध नहोस् भन्नका लागि हाम्रो नागरिक समाजलाई सचेत गराउन र उहाँलाई सबल बनाउनका लागि एउटा चाहिँ मेरो सन्देश र रेडियोबाट पनि हामीले सन्देश ती सबै सन्देशहरू सुनाउनका लागि मौका दिनुभएकोमा यहाँप्रति पनि, यहाँहरूको कृष्ण मिडियाप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हुन्छ।